सडकमा आऊ, राजा लिएर आऊ। राजा त आयो आयो, राजावादीहरू मात्रै मिलेर अब देश चलाउनु पर्छ, यी गणतन्त्रवादीहरूलाई ठोकौँ, यिनलाई लखेटौँ, यिनलाई सत्तामा बस्न नदिउँ भनेर सन्देश आएको हो। अनि ओलीले भने के, पञ्चायती भूत उफ्रिन थाले, रैती र जनतालाई के गरेको छैन, कुण्ठै कुण्ठाले भरिएको, उसलाई बाभनले मात्रै खानुपर्छ। दैत्यराज हिरण्यकश्यपको शासन हो यो देश। 16 सालमा गएको बहुदलीय व्यवस्था होइन, 17 सालमा महेन्द्रले चुड्या होइन, 47 सालमा फर्केन। यिनको व्यवस्था फर्किन सक्छ, राजाको व्यवस्था फर्किँदैन। राजाको सन्देशमाथि कुठाराघात गर्ने राजावादीको बारेमा कुरा गरौँ न। राजा कुनै पनि आउनु बेला आउन सक्छ, भोलि बिहान पछारिन सकिन्छ। प्रचण्डले त्यही भनेर जोगाएको होइन। राज्य शक्तिका स्रोतहरू मध्येको एउटा वैकल्पिक शक्ति राज संस्था हो कि होइन? पर्सि 9 गते राप्रपाले पोखरामा आन्दोलन, पर्साईले पचासौँ हजार, 30,000, 40,000, 50,000को भिड बोकेर आन्दोलन गरेका छन्। पोखरामा 17 गते त्यसको डबल तेवर मान्छे होला। महाराज कि जय भन, तर राजा आऊ देश बचाउ नभन। अहिले मैले बोल्दै गरेको भिडियो भाइरल भयो। देवताको मन्दिरमा पूजा गर्न जाँदा डिस्टर्ब गर्न पाइने छैन। बिर्सिन्छ, कहाँ देखे कहाँ देखे जस्तो भइहाल्छ होइन।
तर बाबुराम भट्टराईहरू किन छटपटाइरहेका छन्?
उनीहरू त गल्ती गरेको छ, गल्ती गर्दाखेरि कहाँबाट आयो सल्किने हो, कुन दिन भाग्नुपर्ने हो भन्ने त्राइमाम भएर बसेका मान्छे जुनसुकै शब्दले नि औल्डोले हान्या कुकुर बिजुली चम्किँदा तर्सिन्छ। राजाले हिजो बोलेको सन्देशमा के थियो? कसैलाई निषेध गरेका छ? प्रधानमन्त्रीले बोलेकोमा के छ? कहाँ चाहिँ कुण्ठा प्रकट गरिया छैन? जसको जिम्मेवारी छ ऊ कुण्ठाको राजनीति गरिरहेका छ, जो जिम्मेवारीबाट बाहिर छ समानताको कुरा गरिरहेका छ। त्यो समानताका कुरामा काङ्ग्रेस एमालेलाई बायस गरेर मलाई लिएर भनेर भनेको थिएन नि त। त्यो भएको हुनाले स्वागतयोग्य भने हो। मैले पत्रकारले छेउमा गएर अटोग्राफ प्लिज भन्नुपर्ने ठाउँ, हात मिलाएर हात जोगाएर ल्याउनु पर्ने ठाउँ, चम्चाले भात खाएर हात जोगाउनु पर्ने मान्छे, तपाईँको हिटलर प्रविधि के हो यो? जवाफदिन नदिकन फर्केर हिँडे होइन। राज्यको कार्यकारी प्रमुख भएर संसद भवन अगाडि पुलिसका माझ जवाबदेहिता भनेको पद नल्याउनु त, कसैको पनि जवाब दिनु पर्दैन।
सबैको जवाब दिनु।
हाम्रो आमालाई कसैले क्वेसन सोधे पनि छैन, आमाले जवाब दिनु पनि भएको छैन। कुन दिन जनता उठ्छन् त्यो दिन छोड्नुपर्छ भन्ने पनि थाहा छ। सम्पत्ति र सन्तति विदेशमा लिएर गएर राखेका हो। यी राजावादी भन्नेहरूलाई त के पनि थाहा रहन्छ। यो समाचार अस्ति बेलुकाको हो, अस्ति बेलुकाको सन्देश हो। हिजो बिहानै मान्छेहरू सडकका 2-500 हजारजना त देखिनुपर्छ नि। अब 3 दिन पछाडि के हुन्छ यो समाचार? फेरि तपाईँ मलाई यो क्वेसन सोध्नुहुन्छ, कसैले सोध्नेवाला छैन, बिँदैन। राजाले आह्वान गरेपछि सडक आउनु पर्दैन।
राजावादीहरू किन सडकमा आउन सक्दैनन् त्यसो भए?
अब के आउनु, जम्मै छुट्टा छुट्टैवादी, छुट्टा छुट्टैवादी कसरी आउँछ? अहिले राजाको सन्देशले काङ्ग्रेस, एमाले, माओवादी, प्रहरी, आर्मी, पुलिस व्यथितिमा बसेको सबैलाई सम्बोधन गरेर राज्यमाथिको व्यथिति भयो, प्रजातन्त्र यसरी चल्ने होइन, राष्ट्रिय एकताका निम्ति हामी नेतृत्व लिन तयार छौँ, जनताहरूलाई साथ दिनका लागि आह्वान गर्दछु। साथ दिने मान्छेहरू बाहिर आउनु पर्दैन। पृथ्वीनारायण शाहका दिव्य उद्देश्यहरू छन् हाम्रो लागि, राज्य सञ्चालनका लागि हामीलाई चाहिने आदर्श, जातीय एकताको लागि त्यही बेलाको 4 जात 36 वर्ण छ हाम्रो। यिनलाई टिका लगाइदिएर मन्त्री खाना निम्ति राजा चाहियो हो मान्छेलाई।
राप्रपा नेपालहरू नै राजाको मुद्दा तुहाउने हुन्।
अब ती सिद्धे तिनीहरू त्यो तुहाउने त तिनीले हो, उनीहरूको त राजा आइदिइहाल्यो भने त उनीहरूको त एजेन्डै सिद्धिन्छ। यिनीहरू सर्वदलीय सरकार गठन गर्न सक्छन्, सक्छन् होइन?
सक्छ।
यिनीहरू आजको भोलि पल्टुराम हुन सक्छन्। यिनीहरू जुनसुकै कुरा त्याइदिन सक्छन्, जुनसुकै कुरालाई एजेन्डा बनाएर फालिदिन सक्छन्।
किन राजसंस्था पुनर्स्थापनासँग यिनीहरू बहुदलवादीहरू या गणतन्त्रवादीहरूलाई त्यति धेरै डर चाहिँ किन सर?
बहुदलवादीहरू अहिले राज्य सत्तामा भएका सञ्चालकहरू जति सबैलाई आफूले गरेको गल्ती थाहा छ। राजाको एजेन्डा यिनीहरूले भने जस्तो मङ्सिर 17 गतेसम्म यहाँ बस्छ भन्ने नि। राजाले जुम्लामा गएर जनताहरू सहमत भएमा, सर्वपक्षीय सहमति भएर आएमा मैले खेल्न पर्ने योगदान, मैले गर्नुपर्ने काम, मैले गर्नुपर्ने त्याग म गर्न तयार छु भनेको थियो होइन। अब हामीलाई आयातित वाद चाहिएन। सबैलाई सम्बोधन गर्दाखेरि यो देशको जनता हो भनेर भन्दाखेरि तिनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन?
मजाले पर्छ
नत्र प्रधानमन्त्री जस्तो मान्छेलाई हात मिलाउन पाउँदाखेरि पनि 2 दिनसम्म हात धुँदैन त्यो मान्छे। मोदीसँग हात मिलाएको हात धोएन मान्छेले। सुशील कोइरालाले 70 सालमा मोदीले नेपाल ल्याउँदा हातै नधोई भात खाइदियो 2 दिन हात मिलाएर।
मोदीसँग हात मिलाएर। आज
अमिताभ बच्चनसँग हात मिलाउन पाउँदा कति खुसी हुन्थ्यो मान्छे, देखे होइन हामीले सडकमा। आज देशको कसलाई भन्ने सेलिब्रेटी राज्य सत्तामा पुगिसके पछाडि अधिकार मात्रै दिइँदैन, उत्तरदायित्व पनि जिम्मा लगाइन्छ। अनि त्यस पछाडि गएर पदमा बसिसके पछाडि अधिकार मात्रै हुँदैन होला, जवाबदेहिता पनि हुन्छ। राज्यले गर्नुपर्ने हो भने म राज्यमाथि तपाईँ क्वेसनहरू लिएर गएर तेर्स्याइदिन्छु। आम जनतालाई मैले विकास निर्माणको मोडल दिने हो, बजेट मैले ल्याउने हो, यो आवाज हो भनेर त्यो आवाज त्यहाँ पुगोस् भनेर मैले बोल्या। त्यो आम जनताको आवाज तपाईँले सुनिदिनु भयो, त्यो आवाज हामीले राज्य संयन्त्र कहाँ पुगोस् हो, यो जवाबदेहिताको निम्ति बोल्या नि।
त तपाईँले
जवाब दिनु पर्दैन, जवाब दिनु पर्दैन भने पद लिनु पर्दैन। सार्वजनिक पदमा बस्ने तपाईँले र मैले तिरेको करबाट सेवा र सुविधा लिने, सेवा र सुविधा लिए पछाडि दायित्व वहन गर्न बसेका मान्छेले दायित्व वहन किन गरिनेस् भने पछाडि त्यसको जवाफ दिनु पर्दैन, असम्भव कुरा हो।
राजनीतिमा
यति हो। आज त मलाई के बहस गर्ने मन थियो भने हिजो र आजबाट राजावादीहरूको सडकमा भिडभाड हुन्छ। आज तपाईँहरूसँग चाहिँ मेरो बहस के हुन्थ्यो भने राजा कस्तो आउनु पर्छ, कुन कुन कुराहरूलाई राजाले एक्सेप्ट गर्नुपर्छ, अहिलेको संविधानले हामीलाई दिएका प्राप्त उपलब्धिहरू जुन बोल्न पाउने, सङ्गठित हुन पाउने अधिकार।
पूर्व राजाको सम्बोधन आयो, गणतन्त्रवादी नेताहरू काङ्ग्रेस एमालेको यति बेला विक्षिप्त बनेको अनुहार सामाजिक सञ्जालमा देखिएको छ, राजावादीहरू हौसिएको अवस्था देखिएको छ। अब यसलाई विश्लेषण गर्दाखेरि चाहिँ कतिले त राजा आयो आयो आयो, हामीले राजा ल्याउने आँट्यौँ भनेर राजेन्द्र लिङ्गदेनहरूको अभिव्यक्ति आइरहेको छ। के छ यसमा तपाईँको भनाइ?
त्यही देखेर त यो राजाको अस्तिको सन्देश, अब यो सन्देशले काम गर्दैन, गयो त्यो।
काम गर्दैन कसरी भन्नुहुन्छ गयो भनेर?
हिजो जति तनाव थियो यी बहुदलवादीहरू, बहुदल भन्दा के राजाभन्दा बेगर गणतन्त्रवादीहरू भनौँ, यिनीहरू रिलिभ हुँदै आए, यिनीहरू बग्रिँदै आइसके र राजावादीहरू शिथिल भएर गइसके। ऊर्जा यिनीहरूलाई आइरहेछ। कसलाई आयो? अब आन्दोलन गर्दाखेरिको हिजोको राजाको सन्देश अन्तर्गत पर्सि 9 गते राप्रपाले पोखरामा आन्दोलन गर्ने, कति 15,000 ल्याउने, अनि राप्रपाको आन्दोलनबाट राजा फर्किया थाहा छ।
छैन।
पर्साईले पचासौँ हजार, 30,000, 40,000, 50,000को भिड बोकेर आन्दोलन गरेका छन्। पोखरामा 17 गते त्यसको डबल तेवर मान्छे होला, हुन्छ, त्यो पनि थाहा छ, हुन्छ। दुर्गा प्रसाईले भनेको कसले मानिदियो? अहिले 2 वर्षदेखि उनले कति खर्च गरेर दिनौँका लागि मान्छे लिएर आएर सडकमा उतारिदिए होइन?
हो।
होइन, कन्टिन्यू देशव्यापी घुमी घुमी आन्दोलन गरिदिएको छ होइन? खोइ अस्ति राजाको सन्देश आयो, सडकमा को आयो? फेसबुकमा राजा आएर राजाले लालमोहर लाउँछन् अब विधेयकमा, फेसबुकमा आएर, सामाजिक सञ्जाल टेलिभिजनमा आएर तपाईँहरू जस्ताले क्वेसन सोधिया ठाउँमा राजा त आयो आयो भनेर बुरुक बुरुक मैले उफ्रिया भएर खोइ राजा। अब त मैले राजावादीहरूलाई भनिसकेँ, देउताको मन्दिरमा पूजा गर्न जाँदा डिस्टर्ब गर्न पाइने छैन। नमस्कार गर, नभेट भन्दिनँ म, भेट होइन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन, महाराज की जय भन, तर राजा आऊ देश बचाउ नभन।
किन राजा आएर अब देशमा कुनै पनि परिवर्तन हुनेवाला छैन।
अब त्यसो भन्नेले सडकमा आऊ राजा लिएर आऊ, राजाले आह्वान गरेपछि सडकमा आउनु पर्दैन।
राजावादीहरू किन सडकमा आउन सक्दैनन् त्यसो भए?
अब के आउनु नि, जम्मै छुट्टा छुट्टैवादी, छुट्टा छुट्टैवादी कसरी आउँछन्? अहिले राजाको सन्देशले काङ्ग्रेस, एमाले, माओवादी, प्रहरी, आर्मी, पुलिस व्यथितिमा बसेको सबैलाई सम्बोधन गरेर राज्यमाथिको व्यथिति भयो, प्रजातन्त्र यसरी चल्ने होइन, प्रजातन्त्र चल्नलाई प्रजातान्त्रिक मूल्य र मान्यता चाहिन्छ, त्यो मूल्य र मान्यताबाट हामी विखण्डित भयौँ। राष्ट्रिय एकताका निम्ति हामी नेतृत्व लिन तयार छौँ, जनताहरूलाई साथ दिनका लागि आह्वान गर्दछु। साथ दिने मान्छेहरू बाहिर आउनु पर्दैन। आज राप्रपा भनिनेहरू पनि बाहिर ननिस्क्यो भए नि, दुर्गा प्रसाईका पक्षधरहरू बाहिर ननिस्केको भए नि त्यो छुट्टै भए पनि, त्यसको सदस्य रहे पनि, केशरबहादुर विष्टको समूहमा परे पनि, कमल थापाको है राजेन्द्र लिङ्गदेनका सदस्यहरू भए पनि, त्योभन्दा बेगर त्योभन्दा बाहिर पनि त राजा आइदियो हुन्थ्यो भन्ने मान्छे छ नि त। त्यो मान्छे किन सडक आउँदैन?
तर बाबुराम भट्टराईहरू किन छटपटाइराखेका छन् अहिले?
ती त छटपटाइहाल्छन् नि। उनीहरू त गल्ती गरेको छ, गल्ती गर्दाखेरि कहाँबाट आयो सल्किने हो, कुन दिन भाग्नुपर्ने हो भन्ने त्राइमाम भएर बसेका मान्छे जुनसुकै शब्दले नि औल्डोले हाने कुकुर बिजुली चम्किँदा तर्सिन्छ, ती त तर्सेका हुन्।
बाबुराम भट्टराईले त भनेछन् हामीले बस्न दिएका छौँ यहाँ, तिमीलाई बस्ने स्थिति पनि नहोला भनेर। एउटा नेपालमा जन्मेको
त्यस्ता ए त्यो त बाबुरामको कुरै नगर्नु न, ऊ आफै बास कहाँनिर भनेर खोज्दै हिँडे मान्छेको, बाबुराम आफै बास कहाँ भनेर खोज्दै हिँडे होइन। बाबुरामलाई पढे लेखेका मान्छे भनेर भन्ने, बाबुरामलाई सपोर्ट गर्ने चाहिँ को नि यहाँ? गफ गर्नु त सजिलो छ जम्मैलाई। यिनीहरूका ती बदलवादीहरूका, यी गणतन्त्रवादीहरूका गफ नगरौँ। राजाको सन्देशमाथि कुठारात गर्ने राजावादीको बारेमा कुरा गरौँ न, ती एक भए।
भएन,
यिनीहरू त सबै सदना भयो ती जम्मै एकै ठाउँ आइपुग्न सक्छन्। यिनीहरू सर्वदलीय सरकार गठन गर्न सक्छन् होइन?
सक्छ।
यिनीहरू आजको भोलि पल्टुराम हुन सक्छन्।
यिनीहरू जुनसुकै कुरा त्याइदिन सक्छन्, जुनसुकै कुरालाई एजेन्डा बनाएर फालिदिन सक्छन्।
किन राजसंस्था पुनर्स्थापनासँग यिनीहरू बहुदलवादीहरू या गणतन्त्रवादीहरूलाई त्यति धेरै डर चाहिँ किन सर?
बहुदलवादीहरू अहिले राज्य सत्तामा भएका सञ्चालकहरू जति सबैलाई आफूले गरेको गल्ती थाहा छ,
सबका सबले
जनताले यो थाहा पाइसके भन्ने कुरो नि थाहा छ, कुन दिन जनता उठ्छन् त्यो दिन छोड्नुपर्छ भन्ने नि थाहा छ। यो सबै जानकारी भएको हुनाले सम्पत्ति र सन्तति विदेशमा लिएर गएर राखेका हो, यो कुरो पनि उनीहरूलाई थाहा छ। छोडेर गएका दिन सुख पाउने पैसा जोडेर बसेका मान्छे, यिनीहरूलाई त जम्मै थाहा छ त। तर यी राजावादी भन्नेहरूलाई त के पनि थाहा रहन्छ। यो समाचार अस्ति बेलुकाको हो, अस्ति बेलुकाको सन्देश हो। हिजो बिहानै मान्छेहरू सडकका 200-500 हजारजना त देखिनुपर्छ नि, भएन। आज आयोजना गर्नुपर्छ नि, आज नि गरेनन्।
आज नि भएन।
अब 3 दिन पछाडि के हुन्छ यो समाचार? फेरि तपाईँ मलाई यो क्वेसन सोध्नुहुन्छ, कसैले सोध्नेवाला छैन, बिँदैन। नबिए पछाडि मलाई क्वेसन कसैले सोध्नेवाला छैन।
भनेको तपाईँले भने जस्तो चाहिँ राजसंस्थाको मुद्दा तुहाउनको लागि चाहिँ सबैभन्दा अगाडि बढेका नै दल हुन् त्यसो भए।
हिजो जम्मै तिनै होइन, राजावादीहरूमा राजाले सर्लक्क बोले अब मलाई टिको लगाइदिन्छन् भनेर आश गरेर बसेर टिको लगाएर प्रधानमन्त्री खान बसेका मान्छेहरू, त्यस्ताले राजा ल्याउँछन्, यिनलाई टिको लगाइदिएर मन्त्री खान निम्ति राजा चाहियो अब मान्छेलाई।
त्यही त मैले भन्न खोजेको राप्रपा नेपालहरू नै राजाको मुद्दा तुहाउने हुन्।
अब ती सिद्धे तिनीहरू त्यो तुहाउने त तिनीले हो, उनीहरूको त राजा आइदिइहाल्यो भने त उनीहरूको त एजेन्डै सिद्धिन्छ।
ए भनेको जहिलेसम्म नआए तहिलेसम्म खुसी उनीहरू।
तहिलेसम्म त उनीहरूको त रह्यो त। उही प्रचण्डले यो 2 लाख रुपियाँ पैसा पाएको हो, बाँकीको 10 लाखका निम्ति लड्नुपर्छ भनेर कार्यकर्ता जोगाए जस्तै हो। प्रचण्डले त्यही भनेर जोगाएको होइन। यो 1 लाख त अहिले राहत स्वरूप मात्रै, 10 लाख आउँछ भनेपछि हामीलाई कार्यकर्ताहरूले 10 लाखका निम्ति होइन डे नाइट खट्छन्। ती खटे पछाडि त चुनाव आयो जितिहालिन्छ नि, राज्य सत्ता गएर खाइहालिन्छ नि। त्यही भने होइन, झुकियाएको होइन, उसको भिडियो छ होइन। यस्ता झुक्याउने मान्छेहरूमा त्यो छ। अर्को मैले देखेको राजाको एजेन्डालाई अब यसरी यो शब्दले जति आज हिजोलाई प्रेसर पर्थ्यो, बिस्तारै बिस्तारै यो समाचार सेलाउँछ। अहिलेको जमाना, अहिलेको सञ्जाल कति फास्ट चेन्ज हुन्छ तपाईँलाई थाहा छ कि छैन? अहिले मैले बोल्दै गरेको भिडियो भाइरल भयो, आज र भोलि भाइरल हुन्छ। पर्सि बिहानदेखि त नयाँ बोलेन भनेदेखि फेसबुक खोल्दाखेरि मेरो अनुहारै देखिँदैन त। 5 दिन नबोलौँ त म कुनै पनि मिडियामा नबोल्ने, 5 दिनदेखि 7 दिन बोलेन भने देख्छ मान्छेले मेरो अन्तर्वार्ता।
देख्दैन
बोधराज नेउपाने सर्च गरेरै खोज्यो भने गुगलमा रेकर्ड छ, त्यो खोज्ला पाउला पुरानो भिडियोहरू, नत्र टक्क अगाडि आइपुग्ने टिकटकमा उसमा छप्प कसैको अनुहार अगाडि टक्लाक आइपुग्ला,
पुरानो भिडियोहरू त्यो पनि आउँदैन, बासी हुन्छ।
बासी हो र। त्यस पछाडि सामाजिक सञ्जालको कतापट्टि कर्नरमा गएर लुकेर बस्छ बस्छ, कसैले देख्नेवाला छैन। 2 महिनादेखि बोलिन भनेदेखि अब कसैले पनि मलाई बाटो हेर्दाखेरि चिन्नेवाला पनि छैन। चिन्छ,
अहिले चिन्नेले पनि चिन्दैन।
बिर्सिन्छ, कहाँ देखे कहाँ देखे जस्तो भइहाल्छ नि। भने राजाको एजेन्डा यिनीहरूले भने जस्तो मङ्सिर 17 गतेसम्म यहाँ बस्छ भन्ने नि बस्छ।
हिजो तपाईँ
राजाले जुम्लामा गएर जनताहरू सहमत भएमा, सर्वपक्षीय सहमति भएर आएमा मैले खेल्न पर्ने योगदान, मैले दिन पर्ने राज्यलाई योगदान, मैले गर्नुपर्ने काम, मैले गर्नुपर्ने त्याग म गर्न तयार छु भनेको थियो होइन। पुस 27 गते अब हामीलाई आयातित वाद चाहिएन, हाम्रो आफ्नै मौलिक वाद छ। पृथ्वीनारायण शाहका दिव्य उद्देश्यहरू छन् हाम्रो लागि, राज्य सञ्चालनका लागि हामीलाई चाहिने आदर्श। हाम्रो जातीय एकताको लागि त्यही बेलाको 4 जात 36 वर्ण छ हाम्रो, त्यसको सबैको साझा फुलबारी भनेर भनिएको छ। हामीसँग त्यो छ। राजा महेन्द्रको जस्तो विचार, रातारात जोतालाई जग्गाधनी बनाइदिएको, राष्ट्रिय निकुञ्जहरू छुट्याएर राखिदिएको, महेन्द्र प्रकृति संरक्षण कोष, राज्यलाई चाहिने चिजहरू, डोल क्षेत्रहरू जहाँ घर बनाउँदाखेरि हिलो हुन्छ धुलो हुन्छ, उत्पादनशील भूमिहरूको छुट्टै, आवासीय क्षेत्रहरू छुट्टै, नयाँ सहरहरूको परिकल्पना, सडक सञ्जालहरूको नेटवर्किङ, सम्पर्क सूत्र। पुँजी कम थियो नि त, सीमित पुँजीबाट होइन असीमित कुराहरू भनेको बढीभन्दा बढी सेटिस्फ्याक्सन लिने गरी काम गरिरहेको थियो। अहिले तपाईँ हामीले तिरेको कर असीमित खरबौँ खरबमा तिर्छौँ, खरबौँ खरब चुहावट भएको छ, यति बाँकी रहेछ। अलिअलि भएको विकास सार्वजनिक ऋण थोपरिदिया छ। यसै गरी सार्वजनिक ऋण थोपरिँदै जाने हो भने अब बनाउने बजेट 19 खरबको ल्याउने रे, 5 खरबको वित्तीय व्यवस्थापन। जुन देशमा टोटल खर्च, वास्तविक खर्च, पुँजीगत खर्च वर्षको 2 खरब पुगेको छैन, 2 खरब रुपियाँ पुगेको छ अहिलेसम्म। पुँजीगत खर्चको बजेट आउँदाखेरि 3 खरब 3.5 खरबको बजेट आउँछ। अर्धवार्षिक समीक्षा हुने बेला 2.75 खरबमा झर्छ, 2.5 खरबमा पर्छ, त्यसको 80% मात्रै हुन्छ होइन? भने पछाडि 2 खरब क्रसै गर्दैन। गत वर्ष जम्मा 1 खरब 70 अरब खर्च भएको पुँजीगत खर्च। जनताको आम सरोकारमा रहने, जनताले पाउनुपर्ने सेवा सुविधा त्यही जाब 2 खरब रुपियाँ पैसामा पनि होइन, देशका राष्ट्रिय गौरवका आयोजनाहरू पनि चलेकै छन्, राष्ट्रिय नेटवर्कका बाटाहरूको मर्मत समारोह पनि भएकै छ, प्रत्येक वडामा कुटोदेखि डोजरसम्म चलाएकै छ। त्यतिले त त्यत्रो काम हुँदो रहेछ भने अब 5 खरब रुपियाँ पैसा चाहिँ वित्तीय व्यवस्थापनलाई छुटाउनु पर्ने भए पछाडि हाम्रो विकासको नामको पैसा कतिखेर गयो? त्यो पैसा तपाईँ हामीले कति बढी कर तिर्नु पर्यो? कर तिरेको तुलनामा हामीले 10% पनि बेनिफिट लिन नपाउने भयौँ। रोजगारीको सङ्ख्या फिटिकै भाइ काहीँ कतै केही छैन। भएको मान्छेले पेन्सन खान पाउँदैन, हिजो रिटायर भएकोले पेन्सन खान पाउँदैन। राज्यको अब बजेट 5 खरब रुपियाँ पैसा तिर्नुपर्ने भए पछाडि 2 वर्षको बजेट त हामीले एकै वर्ष ऋण काटेर ब्याज तिर्नुपर्ने त्यो अवस्थामा व्यथितिमा यति गइसक्यो। यो देखिया छ। छलफल के को विषयमा भएको छ? यस्ता कुराहरूमा भइरहेछ परिवर्तन। राजाले हिजो बोलेको सन्देशमा के थियो? कसैलाई निषेध गरेका छ?
छैन,
प्रधानमन्त्रीले बोलेकोमा के छ? कहाँ चाहिँ कुण्ठा प्रकट गरिया छैन? जसको जिम्मेवारी छ ऊ कुण्ठाको राजनीति गरिरहेका छ, जो जिम्मेवारीबाट बाहिर छ समानताको कुरा गरिरहेका छन्। त्यो समानताका कुरामा काङ्ग्रेस एमालेलाई बायस गरेर मलाई लिएर भनेर भनेको थिएन नि त,
थिएन, छैन।
थियो हो। त्यो भएको हुनाले स्वागत योग्य भने हो मैले, तर त्यसलाई सपोर्ट गरिदिनु पर्ने कसले? काङ्ग्रेस एमाले।
भनेको राजाको सम्बोधन स्वागतयोग्य हो।
एकदम स्वागत योग्य छ नि। त्यसमा कसैलाई द्वेष गरिएको छैन, कसैलाई पछाडि पठाइएको छैन, मिलेर गरौँ भनिएको छ। यो देशको राज्य सञ्चालनको, यो देशका राज्य शक्तिका स्रोतहरूमध्येको एउटा वैकल्पिक शक्ति राज संस्था हो कि होइन? राजावादीहरू भनेर राजाका नामबाट भोट सङ्कलन गर्ने र जनताले राजाको नामबाट भोट हाल्ने मान्छेहरू छन् कि छैनन् देशमा?
छन्,
सबैलाई सम्बोधन गर्दाखेरि यो देशको जनता हो भनेर भन्दाखेरि तिनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन?
मजाले पर्छ,
भनेदेखि राजाले राजावादीहरू मात्रै मिलेर अब देश चलाउनु पर्छ, यी गणतन्त्रवादीहरूलाई ठोकौँ, यिनलाई लखेटौँ, अब यिनीहरूलाई अति भयो, यिनलाई सत्तामा बस्न नदिउँ भनेर सन्देश आएको हो
होइन? सबै मिलेर जाउँ।
अनि ओलीले भने के? पञ्चायती भूत उफ्रिन थाले, रैती र जनतालाई के गरेको छैन, कुण्ठै कुण्ठाले भरिएको, अर्काले कुरो गर्नै हुँदैन, उसलाई बाभनले मात्रै खानुपर्छ, हामीले खाएकालाई कारवाही गर्नु हुँदैन। दैत्यराज हिरण्यकश्यपको शासन हो यो देश। जनता छोराले प्रष्ट रूपमा देखेर हिरण्यकश्यपको त कथा सुनेनन् होला, सुनेको भए पनि प्रयोग गरेनन् होला। हिटलर भनेर भने होइन, प्रविधि देखियो भने होइन, त्यसले त्यो नदेखिकन त्यो पत्रकारले क्वेसन सोध्या होला त, पेल्या देखेर न क्वेसन सोध्या हो। नत्र प्रधानमन्त्री जस्तो मान्छेलाई हात मिलाउन पाउँदाखेरि पनि 2 दिनसम्म हात धुँदैन थियो मान्छेले। मोदीसँग हात मिलाएको हात धोएन मान्छेले। सुशील कोइरालाले 70 सालमा मोदीले नेपाल ल्याउँदा हातै नधोई भात खाइदियो 2 दिन
मोदीसँग हात मिलाएर आज
हात मिलाएर। अमिताभ बच्चनसँग हात मिलाउन पाउँदा कति खुसी हुन्थ्यो मान्छे।
देखे होइन हामीले सडकमा? आज देशको कसलाई भन्ने सेलिब्रेटी सँगै बसेर फोटो खिच्न पाए हुन्थ्यो हजुर, हात मिलाउँदाखेरि कति खुसी हुन्थ्यो, अटोग्राफ पाऊँ भनेर भन्थे। त्यो हैसियतको मान्छे छेउमा भेट्दा पत्रकारले छेउमा गएर अटोग्राफ प्लिज भन्नुपर्ने ठाउँ, हात मिलाएर हात जोगाएर ल्याउनु पर्ने ठाउँ, चम्चाले भात खाएर हात जोगाउनु पर्ने मान्छे, तपाईँको हिटलर प्रविधि के हो यो भने होइन? जवाफदिन नदिकन फर्केर हिँडे होइन? त्यहाँभन्दा लज्जास्पद लाजको पसार हो। राज्यको कार्यकारी प्रमुख भएर संसद भवन अगाडि पुलिसका माझ
सबैको जवाफ दिनुपर्छ भन्ने हुन्छ र भनेर एमाले भनिरहेछन् नि आज।
कसले जवाबदेहिता भनेको पद नल्याउनु त, कसैको पनि जवाब दिनु पर्दैन। हाम्रो आमालाई कसैले क्वेसन सोधे नि छैन, आमाले जवाब दिनु पनि भएको छैन। क्वेसन सोधिहाल्यो भने त्यही पलारा भाउजूले गर्नुभयो होला, जवाब भाउजूले पानी सिद्धिन्छ भनिदिनु भयो होला, त्यति होइन। राज्य सत्तामा पुगिसके पछाडि अधिकार मात्रै दिइँदैन, उत्तरदायित्व पनि जिम्मा लगाइन्छ होइन? अनि त्यस पछाडि गएर पदमा बसिसके पछाडि अधिकार मात्रै हुँदैन होला, जवाबदेहिता पनि हुन्छ, दायित्व पनि हुन्छ। अथोरिटी मात्रै आउँदैन हातमा, एकाउन्टेबिलिटी पनि हुन्छ। पदमा बस्या भएको हुनाले सोध्या हो प्रश्न होइन? यतिखेर तपाईँले क्वेसन सोध्दै हुनुहुन्छ, तपाईँ आम जनताको तर्फबाट आम जनताका कुराहरू क्वेसन मलाई राख्नुहुन्छ, मैले राज्यले गर्न पर्ने हो भने म राज्यमाथि तपाईँ क्वेसनहरू लिएर गएर तेर्स्याइदिन्छु। आम जनतालाई मैले विकास निर्माणको मोडल दिने हो, बजेट मैले ल्याउने हो, यो आवाज हो भनेर त्यो आवाज त्यहाँ पुगोस् भनेर मैले बोले, त्यो आम जनताको आवाज तपाईँले सुनिदिनु भयो, त्यो आवाज
त तपाईँले
हामीले राज्य संयन्त्र कहाँ पुगोस् हो, यो जवाबदेहिताको निम्ति बोल्या नि। मजाले गफ गरेरै बोल्नु त्यो हो भने त अन्य कुरा नि छन् नि त, कथा प्रसङ्गहरू होलान्, महाभारत होइन पुराणहरू होलान्, चाणक्य नीतिहरू होलान्, छन् होइन? मान्छेलाई रमाइलो मान्ने केटाकेटीहरूका लागि भैरव भैयालका कविता होलान्, कथा होलान्, महाकाव्य लेख्नेहरूका मान्छेका भाव विह्वलका शब्दहरू होलान्, हरेक कुराहरू गफ गरेर मान्छेलाई खुसी पार्न सकिन्छ त। हामी पटक पटक जहिले पनि राज्य सत्तामाथि नै किन विषवमन गर्छौँ कि राज्य सत्ताको जिम्मेवारी हो, यसको जवाफदेहिता हो उनीहरूको, जवाफ दिनु पर्दैन रे। जवाफ दिनु पर्दैन भने पद लिनु पर्दैन। पदा बहनी, सार्वजनिक पदा बहनी, तपाईँले र मैले तिरेको करबाट सेवा र सुविधा लिने, सेवा र सुविधा लिए पछाडि दायित्व वहन गर्न बसेका मान्छेले दायित्व वहन किन गरिनेस् भने पछाडि त्यसको जवाब दिनु पर्दैन। जवाब नदिकन भाग्ने, जवाबदेहिता छैन भने पद पनि छैन, त्यो पदको मान्यता पनि राख्नु पर्दैन। जबसम्म दायित्व वहन गर्दैन पदले, जबसम्म जवाबदेहिता बोक्दैन भने त्यो पदको इज्जत पनि गर्नु पर्दैन, त्यो पदलाई पद पनि भन्नु पर्दैन।
नेपालमा जुन पूर्व राजाको सम्बोधन आयो, त्यो सम्बोधन आइसके पछाडि तपाईँले अघि भनेअनुरूप चाहिँ राजावादीहरू नै स्वयं राज संस्थाको मुद्दा तुहाउने बाटोमा छन्। तपाईँले तपाईँले भन्नुभयो कसैले पनि साथ दिएनन् भनेर।
उनीहरू कसैले पनि साथ दिएनन्, एकदम
तर यदि साँच्चीको जनताको तहबाट या यी बाहिर देखिएका आवरणका राजावादीहरू या नेतृत्व तहमा भएका राजावादीहरू भन्दा फरक कोणबाट जनता आयो भने नेपालमा राजसंस्था पुनर्स्थापना हुन सक्छ कि सक्दैन?
हो एकदम। हिजोको दिन राजावादीहरूले काठमाडौँ बसेर राजा चाहियो भन्ने मान्छेहरू मध्येको 500-700 हजार मात्रै आएको थियो भने नि आज राजाको पक्षमा 5,000 मान्छे देखिन्थ्यो। हो, भोलिबाट यो सत्तामा बसेका मान्छेहरूलाई आफ्नोले गरे कुकर्मको झलझल याद आउँथ्यो कि यो अति भ्रष्ट भइसकेका तन्त्र साइड लाग्थ्यो, पखालिएर जान्थ्यो कि यिनीहरूलाई त्राइमाम हुन्थ्यो, राजा कुनै पनि आउनु बेला आउन सक्छ, हाम्रो मात्रै सबै होइन है, भोलि बिहान पछारिन सकिन्छौँ भन्ने डर पैदा हुन्थ्यो। डरले गर्दाखेरि बदमासी गर्न डराउँथ्यो मान्छे। अब सबै शक्तिहरू निस्तेज हुँदै गइसके पछाडि त खुलेआम पुरै जग्गामा कम्पाउन्ड बारेको छ, साँप सर्प बाघ भालु केही छिर्न सक्दैन, पोखरी छ लाइफ ज्याकेट लगाएको छ डुबिँदैन, माथि झ्यालबाट खयो भने तलको त्यहाँ अछ्याएको छ टाउको फुट्दैन मरिँदैन भन्ने भयो भने मान्छेले जसो नि गर्छ होइन।
गर्दै गर्दैन। म समुद्रमा गइरहेको थिएँ,
भनेको जनताको तहबाट साँच्चीकै जाग्यो भने चाहिँ यो वितृष्णा पोखिन सक्छ।
त्यो त सकिहाल्छ नि। हिजो 16 साला गएको बहुदलीय व्यवस्था होइन, 17 साला महेन्द्रले चुड्या होइन, 47 साला फर्केन। यिनको व्यवस्था फर्किनु सक्छ, राजाको व्यवस्था फर्किँदैन, नहुने हो, असम्भव कुरा हो।
राजनीतिमा
यति हो। आज त मलाई के बहस गर्ने मन थियो भने हिजो र आजबाट राजावादीहरूको सडकमा भिडभाड हुन्छ। आज तपाईँहरूसँग चाहिँ मेरो बहस के हुन्थ्यो भने राजा कस्तो ल्याउनुपर्छ, कुन कुन कुराहरूलाई राजाले एक्सेप्ट गर्नुपर्छ, अहिलेको संविधानले हामीलाई दिएका प्राप्त उपलब्धिहरू जुन बोल्न पाउने, सङ्गठित हुन पाउने अधिकार, अनि त्यस पछाडि गएर देशका मौलिक अधिकारहरू, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, गरी खान पाउने रोजगारीका अधिकार, ऋण लिएर भए पनि काम गर्न पाउने वातावरण, शान्ति सुव्यवस्था, यिनीहरूको पहिला ग्यारेन्टी गरेर अनि राज्य सञ्चालन गर्नुपर्छ। दुबईको राजा जस्तो हुनु पर्यो, जापानको राजा जस्तो राजा हुनु पर्यो, ताकि अहिलेसम्म भएका जतिवटा देशमा राजा टिकिया छन् तिनले जनतालाई सुख दिएका छन् र राजा टिकिया छन्। सुख दिने राजा चाहियो, राज गर्ने राजा हामीलाई चाहिएन, त्यो हुँदैन। विदेशीले लिएर आएर हाम्रो राजालाई सिंहासनमा राख्न पाइँदैन, हामीले नै लिएर आएर राखेर हामीहरूबाटै राजाको नेतृत्वमा यो देशको समुन्नत गर्छौँ भन्न पाइन्छ। यो कुरो गरौँ भनेर पो यो विषयमा छलफल गरौँला भन्ठानेको थियो। राजाको अस्तिको सन्देश तुही हो,
जस्तो पूर्व राजाको सम्बोधन आइसके पछाडि शेरबहादुर देउवाको भारत जाने भ्रमण तय भयो भनेर समाचार आयो, तर त्यो समाचार तपाईँले अघि भने जस्तै तुइयो।
एकदम त्यही हो,
भारतका शीर्षस्थ नेताहरूले देउवालाई भेट नदिने भनिसके पछाडि देउवा जाने कुरा क्यान्सल भयो।
एकदम। अनि अब हिन्दुस्तानले राजा लिएर आएर उसा मोदीले लिएर आएर आफै आएर हाम्रो दुर्गा प्रसाईले भने जस्तो डोर्याएर लिएर गएर नारायणटीमा राजा राखिदिनु पर्ने, मोदी आएर, अनि त्यस पछाडि राजाबहादुरहरूलाई चाहिँ पद दिनुपर्ने। लेखेर राख्नुहोस्, मन्त्रीमण्डल गठन भएको 6 घन्टा पछाडि नाम लिस्टमा परेन अरे भने पछाडि राजा विरुद्ध अहिलेको राजावादी आउँछ माइती गर्न। राजाले बोलाउँदा दिन आएन, त्यो दिन आफूले नपाएको हुनाले उतिखेरै आउँछ। ठिक छैन, हामीले भने जसरी राजा आएन, यो राजा चाहिँदैन, यसबाट धोका हुन्छ, उही दिल्ली सम्झौता धोका हो भन्ने एमालेहरू जस्तै हो। कम्युनिस्ट दिल्ली सम्झौता धोका हो भन्थ्यो नि, हिजो प्रजातन्त्र दिवस मनाउने बेला त खोज्दै थियो त ओली, उसले ल्याएकै होइन, ऊ धोका हो भन्थ्यो।
तर
इतिहास त त्यो लेखेको छ नि त, होइन? नेकपाले दिल्ली सम्झौता धोका हो भने होइन, तिनीहरूको यस्ता गफ सुनेर गर्ने र अनि भनेर हुन्छ। ल अहिले म हिजो र आजमा देखेको हो, मैले अस्ति बेलुका भोलिबाट आन्दोलन हुने भयो, राजैले आह्वान गरे पछाडि त काठमाडौँका 51% घरबाट धुरी लौरो मान्छे बाहिर निस्किन्छ। त्यो भिड देखे पछाडि शेरचन्द ओलीले थेग्न सक्दैन। यिनीहरूमध्ये सहकारीका सञ्चालक भागेजी गरेर यी भ्रष्टहरू केही भाग्नेछन्, ती भागिसके पछाडि बाँकी रहेकालाई भाग्न बाध्य जनताले गराउनेछन्। त्यो दौडधुप हेर्दाखेरिको त्यो रेस्लिङ होइन, रेस प्रतियोगिता हेर्दा कति मजा आउला, अनि यो बोलीमा कति ऊर्जा थपिएला, कस्ता कस्ता शब्दहरू प्रयोग गरेर आम जनतालाई आकर्षण हुने गरी बोलाउला भन्ने चाहना थियो। आज बिहान आउँदा छैन, बलि छैन, अब त नुन खाएको कुखुरो जस्तो हुन्छ, पर्सिदेखि झगडाएर बस्छ।
उनको राजा बोलेनन्, राजा बोलेनन् भन्नेहरूको लागि राजा बोलिदिए, तर जसले बोलेनन् भने तिनीहरूले धोका दिए।
बोलिदिए, त्यसले बोलेनन् बोलेनन् भने पछाडि राजाले बोले पछाडि मान्ने भने फलानालाई मन्त्री बनाउँछु, फलानालाई म सचिव बनाउँछु, फलानालाई राजदूत बनाउँछु, फलानालाई 3 वर्षलाई प्रधानमन्त्री बनाउँछु भनेर राजाले ती लेखेर नामसहित भनिदिया भए मेरो नाम परेछ भनेर आउँथे माइतीघर मण्डला। नाम नपर्ने आउँदैन थियो, नाम पर्ने जति आफ्ना इष्टमित्र दाजुभाइ भनिया मानिससहित लिएर आउँथे, नभएदेखि भात खाने खर्च आफूले हालेर भने पनि ल्याउँथे।
भनेको अहिलेको बहसको केन्द्र चाहिँ जुन सामाजिक सञ्जालमा चाहिँ
मात्र मात्र राजा आएको अहिले मोबाइलमा,
मोबाइलमा मात्रै।
मोबाइलमा मात्रै, मोबाइलबाटै जाने भयो राजा।
अर्को एउटा चर्चाको विषय एमसिसी परियोजना स्थगित भएको छ।
बडा राम्रो काम आयो।
डोनाल्ड ट्रम्पले नेपालमा आउने जति पनि सहयोग थियो सबै फ्रड हो भनिसकेका छन्।
त्यो फ्रड हो, यी ठग हुन्, यी करप्टेड हुनु भनेर भनिसक्यो। करप्सन गर्नलाई पैसा किन दिने? यी डाकाहरूलाई करप्टेड हामीले भनेको रहेछ, हामीलाई त ठगै ठगे, ए अमेरिकालाई ठगेछ नि यसलाई यिनीहरूले, विश्व शक्तिको सर्वोच्च देश, त्यो देशलाई शुद्ध ठगेछ नि यसलाई। त्यो देशको अहिलेको राष्ट्र प्रमुखले is fraud, सेकारोजीमा खर्च भएको पैसा फ्रड भनौँ हो। फ्रड भन्ने शब्दको अर्थ ठग भन्ने हुन्छ, ठग हुन् यिनीहरू हो।
नेपालीहरू ठगुन् भन्थे
अर्को यिनीहरूले सङ्घीयताका नाममा लिएर गएको is corrupted, corruption गर्न खाएको लगाएको छन् हो, Is corrupted भनेको छ, is corrupted, corrupt people in Nepal, Nepal
हो। Federal democratic Nepal.
democracy Nepal क्या ठग पनि भन्यो, करप्टेड पनि भन्यो भने पछाडि हामीलाई त ठगे ठगे जम्मैलाई, यी त ए बाबा नम्बर 1 ठग यिनीहरू त,
हामी कहाँ पुग्यौँ आज? नेपाल कहाँ पुग्यो आज?
यिनीहरूले त धुलिसाप बनाइसकेका छन् त।
कुनै बेलामा बेलायत जाँदा जङ्गबहादुर राणाले 32 तोपको सलामी दिन्नस् भने आउन्न भन्थे, तर आजको हालत हेर्नुहोस् त,
32 तोपको सलाम नदिएदेखि आउँदैन भन्थे। अहिलेको हामीलाई सम्मको छलबुट ननचाएदेखि म आउनु हजुर त्यति चाहिँ गरिदिनु न, बरु खर्च उतैबाट ल्याउँछु भन्न थाले होइन।
ठग
विदेशीले गर्न रे भनेर हिला कार्पेट ओछ्याएर त्यसमाथि टेक्न थाले। सत्ता बस्ने, सरकारमा बस्ने, र यिनीहरूलाई सम्मानित पदको नामलाई सम्मान गर्नुपर्ने, अनि यिनीहरूले चाहिँ आफूले चाहिँ त्यो पर्दैन भन्न पर्ने।
भनेको हिजो गोर्खाली गोर्खाली भनेर चिनिने, आज गोरु खाने भनेर चिनिनु भयो नेपाल। अब
गोरु खाने होइन, गोरुको पिसाबलाई के भन्छन् त्यो चाहिँ भनेर सम्झिने भयो। विश्वभर दिमाग नभएका मान्छेहरूमा परे। हरिवंश र मदन किन्नेलाई अहिले आरोप लाउँदैछन्। गाउँ खाने कथामा उति बेलै भनिदिएको थियो उनीहरूले, चढ्न नि हुने थिच्न नि हुने, तर त्यसको गोबरले पोत्न नहुने, म नभएको पुछार टाउका गएको क्या हो भनेर सोधेको थियो होइन।
चढ्न नि हुने, थिच्न नि हुने।
थिच्न नि हुने तर त्यसको गोबरले पोत्न नहुने, म नभएको पुछार टाउका गएको क्या हो भनेर सोधेको थियो। नबोल्ने, मुख नभएको, चढे नि हुने थिचे नि हुने, चढेका नि छन् थिचेका नि छन्, तर त्यसको गोबरले पोत्न नहुने पोतेको नहुने। मुख नभएको पुछार टाउका गएको भने लोग्ने मान्छेले टुपी पाले, आयो मान्छेले चुल्ठो पाते, त्यही भने होइन। त्यति बेलादेखि यिनीहरूलाई ए तिमीहरू आफू सचेत हौ है भनेको, खोइ सचेतता, चेतना खोइ होइन। मेरा एकजना काकाले दाजुले भन्थे, बुढा दाजु बितेर गए होइन, मुद्दा लड्दा लड्दा सम्पत्ति सिद्धिएछ, मुद्दा लड्दा लड्दै लड्दा लड्दै सम्पत्ति सिद्धिएछ। अनि लास्टमा उनले मर्ने बेला भन्थे, जेठा हो त चेता नै, चेता हो त जेठा नै। जतिन्जेलसम्म जेठा थियो त्यतिखेरसम्म चेत थिएन, जतिखेर चेता आयो त्यतिखेर जेठो थिएन। जेठा हो त चेता नै, चेता हो त जेठा नै।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्त नमस्कार।